नमस्ते। अनि मेरो बिमारी यस्तो हुनुहुन्छ, बिमारीलाई अनि उपचार गरिदिनु के अरे अलिअलि सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ के अरे मसँग। अनि मेरो त उपाय केही छैन, यस्तो बिमारी हेरेर बस्न चाहनुहुन्छ कि के के गर्नुहुन्छ हजुर आफै जान्नु, म त केही पनि जानेको छैन।
नमस्कार, एन संसार मिडियाको युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको यो विशेष कार्यक्रममा आज हामी उपस्थित भएका छौँ। आज हामी एउटा विशेष रिपोर्टको साथमा उपस्थित भएका छौँ। नवलपुर जिल्लाको बम्तीकाली गाउँपालिकामा रहेको एउटा विकट गाउँ डढेरा भन्ने ठाउँमा एकजना प्यारालाइसिसले ग्रसित बिरामी हुनुहुन्छ र उहाँको परिवारसँग हामी कुराकानी गर्न यति बेला हामी उपस्थित भएका छौँ। विगत 4 वर्ष अगाडिबाट उहाँ यो प्यारालाइसिसको रोगले बिरामी हुनुहुन्छ, ग्रसित हुनुहुन्छ। उहाँको परिवारको स्थिति के छ र अब आउने दिनहरूमा उहाँ कसरी एउटा सबल बन्न सक्नुहुन्छ, यो विषयमा हामी रहेर कुराकानी गर्नेछौँ। समय भयो उहाँलाई यो रोगले समस्या ग्रसित हुन 3 वर्ष पुरा भयो।
3 वर्ष पुरा भयो।
अनि सुरु सुरुमा के गर्नुहुन्थ्यो खास तपाईँको पहिला कसरी जीवनयापन गरिरहनु भएको, कसरी चल्नुहुन्थ्यो
पहिला भने नि अब के अरे यस्तो बिमारी थिएन, बिमारी भएको थिएन के अरे, बिमारी नहुँदा पनि अब सिलाउने अलिअलि सिलाउने, त्यही बारी उठाउने खाने त्यही हो।
गर्दा गर्दै एकैचोटि?
हातमा कति सिप थियो यो।
बजाउन हिँड्नुहुन्थ्यो कहिले कहिले सानो बजाएर, अनि कहिले सिलाएर, अनि त्यस्तै गरेर जिन्दगी गुजारेको थियो के अरे। अब पछि अब एकैचोटि ठ्याक्कै बिहानको 4 बजे बिमारी भेट्यो के अरे, बिमारी भेटेपछि अनि अस्पताल लैयो। अनि अस्पताल लैँदा डाक्टरहरूले तेरो बिमारी काठमाडौँ पोखरा लगे पनि तेरो बिमारी सन्चै हुन्न भनेर यहाँ तल डाक्टरले अनि दबाई नै नदिएको रहेछ। दबाई नै नदिएर अनि त्यहाँ फिर्ता ल्यायो, अनि फिर्ता ल्याएर रातभरि हामीले कुरेर बस्यौँ। अनि भोलिपल्ट जाने पनि त्यति बेला अब कसैले सहयोग, यो गाउँमा सहयोग पनि कसैले पनि दिएन। अनि भाइले यता गरेर भाइहरूले, कान्छा भाइले बहिनीले पनि केही साइली बहिनी गरेर अलिअलि पैसा हालिदियो। अनि ठुलो भाइले अलिअलि हालिदियो। त्यहाँबाट गाउँमा अलिअलि कसैले मैले भैँसी पाल्थेँ अर्काको, अनि त्यो भैँसी बेचेँ। अनि त्यहाँबाट गरेर त्यो भैँसी बरु बुवाले बच्चा लिन्न, मलाई पैसा दिनु। अनि बाख्रा पालेको थिएँ अर्काकै, अनि त्यो बरु त्यो बाख्राको पनि मलाई पैसा चाहिन्न, त्यो के अनि गरेर पैसा मागेर पठाइदिनु। अब सन्चो भए पनि नभए पनि एकचोटि लैजानु पऱ्यो क्या भनेर पोखरा लिएर गइयो। पोखरा लगेपछि आइसीमा राखिदियो। आइसीमा राखेर 2-3 दिन आइसीमा राख्यो। अनि अब पैसा पुऱ्याउनु सक्दैन झैँ लायो। अनि निकाल मरे पनि बाँचे पनि घरमै लगेर बाँच्छन्, मर्ने भए पनि घरै लगेर मर्छन्, नराख्ने यहाँ भनेर फेरि निकालेर ल्याइयो।
मैले भनेको
निकालेर ल्याएपछि भिमात आएपछि त्यो दिन हामीले राख्नु पऱ्यो रहेछ, आइसीमा राखिएन कि। अनि निकालेर लिएर आयो। भिमात ल्याएपछि हात हल्लाउने अलिअलि आँखा खोलेर अनि के लिएर आइयो। लिएर आएर घरमै चोक राख्ने, के अरे गाउँको झारपुटी जानेको दबाई जति गरेको।
एउटा हाम्रो दिशा मात्रै खुवाएको
अनि त्यहाँबाट कोहीले भन्ने सैन्यपात भन्ने, कोहीले भन्ने के भन्ने, कोहीले भन्ने के भन्ने गर्दा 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 अनि मनले सुख नदिएर धुरो नदिएर कोही ठाउँमा के अरे ज्योतिषसँग नि हेराए, तेरो बुढा आजको दिन कट्यो भने कट्छ, बिमारी भएको 11 दिन कट्यो भने कट्छ, बच्छ नै भने झुक्क्याउँछ भन्यो। ए के गर्नु त अब त्यस्तै रहेछ भने झुक्क्यायो भने नि के गर्ने भन्यो। त्यहाँबाट फेरि त्यहाँबाट हेराएर आएर भएन, फेरि रुचाङ गएँ हेराउनु। रुचाङ जाँदाखेरि लमिनीले के भन्यो भने खै अब त्यस्तै त्यस्तै छ के अरे, भदौको महिना कष्ट काट्यो भने उठेर टुक्रुकसम्म बसेर भात खाने हुनुहुन्छ के अरे, नै भने त्यतिखेर पनि झुक्क्यायो भने झुक्क्याउँछ भन्यो कि। त्यहाँबाट कता कता के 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 हेराउने डेराउने कति गरे गरे, अनि कति पूजा गरे, कति दुष्टको काम हो कि भनेर पूजा नि गरे, अह केही गर्दा नि भएन। लास्टमा यत्तिकै उठेर बस्नु सक्नु हुनुभयो कि।
अहिले पछिल्लो समय हस्पिटल लिएर जानु भएको छैन, के भन्छ डाक्टरले पछिल्लो समय?
खै कतै लगाएन। एकचोटि त्यही उसमा त्यही सुदीपको घर लगेँ के अरे, लाँदाखेरि हजुरको बिमारी पोखरा लैजानु भएको थियो, पोखरामै राखे भए केही उद्धार हुन्थ्यो होला भनेको थियो कि। अब पैसा पुऱ्याउनु सक्न पऱ्यो नि, पैसा नभएर त नराखेको, पैसा भएदेखि राख्थ्यो होला नि झैँ लायो। अनि त्यहाँ म केही बोलिनँ कि के
अब
अनि के छ,
अरे
सोधे
पैसा भयो भने कसैले सहयोग गर्यो भने चाहिँ उहाँको यो रोग ठिक हुन्छ भनेको छ डाक्टरले, के भन्नु?
केही अहिले त कतै केही गरेको छैन के अरे। अनि कसैले भन्छ, यहीँ गाउँको मान्छेले भन्छ, अनि के अरे खासै प्यारालाइसिस होइन होला, अनि त्यही मुटुको के के होला, अनि अझै राम्रोसँग उपचार गर्न पाएदेखि केही सन्चो हुन्छ होला भन्ने कुरा मात्र गर्छ। अनि यताउता त केही पनि भएन।
अनि के छ आफूलाई अब परिवारको स्थिति के कस्तो छ, अब खाना लगाउनलाई पुग्न सक्छ कि कस्तो छ तपाईँको?
खाना के गर्ने हो र, अर्काको बारीमा अझ गरेर खाने हो के अरे, अर्काकै घरमा बस्ने, खाना त्यही अर्काको बारीमा मकै अलिअलि मकै गराउँछ, अलिअलि कोदो गराउँछ, त्यही खाने, त्यस्तै गरेर बस्ने।
भनेपछि
दिभरको त्यही नै।
त्यही हो।
अनि के छ
अर्काको बारीमा गर्ने, आफ्नो भनेपछि केही पनि छैन क्या, अर्काको त्यो जीविका
के छ तपाईँको यो
नत्र भने के थियो, घर
मात्रै
सन्तानको चाहिँ
पनि बन्थ्यो कि
केही छैन। सन्तान त
केही छैन, के भएको, हुँदै नभएको अथवा के
उहाँ भएको टिन पनि पाउँथ्यो
नभएको, पहिले नभएको होला नि, अब झन् नहुने, अब हुने कुरा पनि भएन।
हुँदै नभएको? उहाँ चाहिँ कति वर्ष हुनुभयो?
को
भाइ।
हो त नि 60 वर्ष पुग्नु भयो।
60 वर्ष हुनुभयो। तपाईँ कति हुनुभयो?
मेरो खै कति भयो, म पनि त्यति नै पुग्यो होला नि।
सँगसँगै उमेर सँगसँगै बिहा भएको पनि टन्नै भयो होला, कमसेकम 20-25 वर्ष 30 वर्ष
भयो भयो
भयो
भइसक्यो।
25।
भयो।
के छ अब यो हामीले भिडियो खिचिरहेको छौँ, यो भिडियो चाहिँ हामीले बाहिर मिडियामा हाल्छौँ। त्यसपछि भिडियो हेरेर कसैले सहयोग गर्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
खै एकचोटि उपचार गर्न लैजाने, बिसेक लाए पनि नलाए नि भन्ने आशा हो कि
सबै हेरेर सहयोग गर्ने कोसिस, सहयोगी महानुभावहरू चाहिँ निस्किनुभयो भने
गर्दैन होला नि। गर्ने भए त गरिब हुन्थ्यो, पहिला पनि आएर यता गरेको भने के कसैले नि वास्तै गरेन के उनी भएन के भएन के सकै भएन के नहुने होला नि, हुँदैन अनि केही भएन।
केही खबर केही पनि भएन होइन? र अब यदि आयो भने चाहिँ उपचार गराउन लिएर जानु
खै अझै पनि आउँछौँ आउँछौँ भन्ने अनि आश देखाउने, आउँदै आएनन्, आउँछौँ भन्ने आश देखाउने, आउँदैन, त्यही भयो।
तित भनेको तित पनि गयो, दसैँ भनेको दसैँ पनि गयो, तिहार पनि गयो,
के छ तपाईँको घर वरिपरि तपाईँको आफ्नो इष्टमित्रहरूबाट चाहिँ कतिको के छ सहयोग, कस्तो तपाईँको इष्टमित्र आफन्तहरूबाट चाहिँ के छ, कतिको सहयोग भयो?
केही छैन आफन्त पनि, केही कसैले केही गरेको छैन।
केही पनि छैन।
के छ?
म हो के अरे, अब म दिदी भएँ, मेरो झन् केही पनि छैन, कसरी गर्ने? ढाडको पोड्का फुकाएर यो चाहिँ माइतको मेला गएको थियो है। त्यहाँबाट यहाँभित्र सुत्या थियो यो। बिहानै छोरीले चाहिँ यामा मामा त के भयो के भयो, टोइलेट गएर आएको हो के अरे, के भएको के भएको, मामा त बोलाउँदा पनि नबोल्ने, चलाउँदा पनि नचल्ने भन्न गएँ। मलाई त अब पहिला त सन्चै देखेँ, पछि आएर बिहानमा आउँदाखेरि त्यस्तो देखेँ। त्यहाँबाट मैले के भयो के भयो, अब बुहारी घर छैन, मेला गएको।
नरुनु रुनु क्या, नरुनु रुनु
नर नर नर
त्यहाँबाट
रुनु क्या, झन् ऊ हुन्छ।
नर नर नर
नरुनु नि फेरि भनेको नमान, नरुनु
म हाततै आत्तिएर जे काम भयो भने मैले
नरुनु नरुनु नरुनु
नर नर है नर के
च्याक्कै छोडेर आएँ है।
नरुनु
छोडेर आएर त्यहाँबाट ल ल लान पऱ्यो लान पऱ्यो,
रुनु नरुनु
नर
के हो के हो के हो के हो भनेर मेरो ढाडामा पोड्का थियो, त्यो पोड्का फुस्काएर भित्रबाट बोलाउँदा बाबु भन्छु बोल्दैन, बाबु भन्यो बोल्दैन।
नरुनु
त्यहाँबाट भित्रबाट निकालेर ढाडको पोड्का फुस्काएर फेरि भतिजाहरूलाई फोन गरेँ, उनीहरू आए।
नरुनु चुप है,
आएर त्यहाँबाट यही पोड्का फुस्काएर बोकेर घललत्तै लिएर गइयो।
नर नर
हामी बुढाबुढीले त्यसरी लिएर गएँ। त्यहाँबाट पहिला लामा कहाँ पुर्याइयो, लामा कहाँ पुर्याएको ढोलोहरू पर्ने अनि जात गर्ने अनि जात गर्ने, मैले सक्दिनँ भने है लामाले। त्यहाँबाट फेरि मेरो बुढोले फेरि त्यो सुत्केरी बोक्ने डोला हेर्नु, सुत्केरी बोक्ने डोला फेरि तल मरिखान झरेर डोला ल्याएर, अब लामाले सक्दिनँ भने छ त मेडिकल त लानै पऱ्यो अनि त्यहाँबाट फेरि डोला ल्याएर बोकेर फेरि मेडिकल पुर्याइयो। लगेर त्यहाँबाट
नरुनु क्या,
अनि जाँच्ने डाक्टर थिएँ बस्छन्, उसको दोकान
नर
रुनु क्या,
उसमा लैयो कि मेडिकलमा लैयो। त्यहाँबाट पुरा जाँच्न पठाएको त जाँच आएर त के भने यसको त रक्सीको जाँडको बिमारी हो, अरू केही पनि होइन, यसलाई दबाई गर्नै पर्दैन, गर्नै पर्दैन। जति भने पनि भन्छ सलाइन पानी त यस्तो गरिदिनु नि त, मेरो मनको आधार भने कि मैले।
नरुनु है,
त्यहाँ त्यसो भनेपछि विचार गर्नु होला, एउटा सलाइन पानी ल्याउनुहोस् भनेर फेरि मेरो भतिजो र म भएर गएर सुई ल्याइयो, सलाइन पानी ल्याएर एउटा सलाइन पानी चढाइयो है। चढाएपछि त्यो सलाइन पानी चढाएर भ्याएपछि यति बाँकी हुँदाखेरिमा यो त गडजाम गडजाम भनिदिए, मेरो भाइ त बाँच्ने रहेछ भने कि मलाई धेरै आधार लाग्यो। त्यहाँबाट अर्को थपिदिनुहोस् भन्दा पर्दैन भने है। त्यसबाट पनि त्यो एउटा सलाइन पानी चढाउँदाखेरि मेरो भाइले घर जाम घर जाम भन्यो। त्यहाँबाट मान्छे लाएर मैले बोकाएर लिएर आएँ है, घरै सिधै माथि लिएर आएँ। माथि लिएर आएर तल र आइमाई मान्छेले बोकेर मेरो भाइलाई डन्नी कस्तो भएको थियो बोकेर लिएर आएर गलजौडी राखेर गलजौडीबाट फेरि हामीले बोकाएर त्यहाँबाट मन्धारासम्म कोही जाने भनेर त्यहाँबाट मन्दरसँग डोला हालेर पठाएको हो कि, त्यहाँबाट फेरि गाडीमा हालेर पठाएको। 3 दिनसम्म आइसीमा राखेँ, पैसा पुगेन।
नराम्रो कुर्सी अहिले चुप्लो।
मैले के भने नि, ल्याउनु मेरो भाइलाई, मरे पनि हामीले देख्न पाइन्छ। र म हिँडिरहेको छु, यता फोन गरेको छु, कस्तो भएको छ भने नाकबाट दालको झोल हालिएको छ, दुध हालिएको छ भनेपछि कान्छीले फेरि उपाय भएन। त्यहाँबाट ल्याउने, अब मरे पनि हामीले देख्न पाइन्छ, ल्याऊ भनेर ल्याउनु पठाएको हो। ल्याएर मैले 6 महिनासम्म मेरो कोठा राखेँ यो भाइलाई। कति पूजा दिने हो पूजा दियो, कहाँ के गर्नुपर्छ गरिरहेको छ। हेर्नु, एउटा मान्छेको गु मात्रै खुवाइएन, झारबुटी कति खुवाइयो, दबाई मुलो, त्यहाँबाट पूजा कति दिनुपर्ने हो पूजै दिया छ, गर्ने कृत्रिम गरेको यति मैले देख्न पाएँ।
अच्छा, अब नयाँ अब जति पनि यो अहिले हामी भिडियो खिचेका छौँ, यो भिडियो हेर्न जति पनि हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? सहयोगको अपेक्षा गर्नुहुन्छ या सहयोग गरिदिन्छु भने के भन्नुहुन्छ? जति पनि यो भिडियो अहिले हामी यो भिडियो हाल्छौँ, त्यो भिडियो हेर्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
अलिअलि सहयोग गरेदेखि उपचार गर्न लैजाने भनेर आशा गर्दैछु कि त्यही हो। अब अरू म के भन्ने र, अब मेरो उपाय नै छैन, कहीँ गएर केही गर्ने उपाय नै छैन।
अहिले कसरी चलाइरहनु भएको छ?
अहिले के गर्ने, यस्तै निमे गर्ने हो नि, घरमा च्वाक बिमारी राखेर निमे गर्ने जाने। कहिले गाउँमा निमे गर्ने हिँड्दा दिनमा 300 रुपियाँ दिन्छ क्या, त्यो 300 ल्याउने खाने यताउता गर्ने, त्यही जीविका चलाउने।
अब यस्तो छ, अब आफूलाई खाना टक्राइदिएर खाए पो हुन्थ्यो। अब बिहानमा सबै वस्तु भाउ सबै बुझाउनु पर्यो, त्यहाँबाट भात खुवाइदिएर आफू अलन्त र पलन्त भएर भात खान्छ र मेला जान पर्यो। दिनभरि उताको घोडो झैँ बस्छ भित्र। हेर्नु समस्या भनेको कति हो क्या। अब बाहिर निकालेर राखिदिए दिनभरि बाहिर, मेलाबाट कुन बेला आउने हो, मेलाबाट आएर वस्तु स्याहार्नु पर्यो, भाइलाई खानापिना गर्नु पर्यो।
नभन्दा सुन।
समस्या भने यति छ त। हेर्नु जुन बेला बुहारी आउँछ नि उति बेला खाने हो, मध्यरात हुन्छ कि कति बेला हुन्छ यसरी।
नमस्ते। अनि मेरो बिमारी यस्तो हुनुहुन्छ, बिमारीलाई अनि उपचार गरिदिनु के अरे अलिअलि सहयोग गर्नुहुन्छ कि भन्ने आशा छ के अरे मसँग। अनि मेरो त उपाय केही छैन, यस्तो बिमारी हेरेर बस्न चाहनुहुन्छ कि के के गर्नुहुन्छ हजुर आफै सहयोगले। अनि मेरो म निमे गरेर खाने मान्छे, बिहान बेलुका निमे गर्ने हो के अरे निमे दिनमा 300 रुपियाँ पाउँछ, त्यो 300 रुपियाँ निमे गरेर खाएर अनि यताउता गर्ने हो। हजुरहरूले मेरो श्रीमानलाई सहयोग गरिदिनुहुन्छ कि सहयोग गर्दै केही हुन्छ कि भन्ने आशा छ के अरे। अरू त के हो र, म त्यही हो जानेको, अरू केही पनि म जानेको छैन। अनि हजुरहरूको सहयोग दिने नदिने हजुर आफै विचार गर्नु। मेरो त हालत यस्तै छ कि निमे गरेर खाने, बिहान बेलुकै अर्काको वस्तु पाल्ने, त्यही हो, अरू केही गर्न सक्दैन के अरे। कहीँ लगेर उपचार गरेर त्यही केही उपचार हुन्छ कि भन्ने आशा छ, त्यति नै हो।
वस्तु पनि सबै अर्को भर्खर
अर्काको घरमा बस्ने, आफ्नो घर भन्ने केही छैन, निमे गरेर खाने, बिहान बेलुका टाउको ओत्याउनुसम्म बसिया क्या त, बेलुका बिहानसम्म बास चरा झैँ बाससम्म।
हामी विभिन्न ठाउँमा पुगेर विभिन्न विषयवस्तुलाई समेट्दै हरेक किसिमका रिपोर्टहरू तयार गरेर तपाईँ माझ लिएर आउने प्रस्तुति र जमर्को गरिरहेका छौँ। त्यसै अनुरूप आज हामीले एउटा विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। विशेषतः गरिबीको रेखामुनि रहेका नेपालका कैयौँ मानिसहरू विभिन्न समस्याहरूबाट पनि पीडित छन्। यस्ता समस्याहरूबाट ग्रसित मानिसहरूको गाउँ, टोल र समाज र समग्र राष्ट्रभरी नै कमी छैन। र अर्को कुरा, जति पनि पिडितहरू छन् त्यस्ता पिडितहरूलाई सहयोग गर्न चाहने महान व्यक्तित्वहरूको समेत कमी छैन संसारमा। तर पनि सच्चा पिडितहरूसम्म सहयोग पुग्न नसकेको कुरामा पनि हामी विज्ञ नै छौँ र त्यसको एउटै मात्रै कारण हो बिचौलिया प्रवृत्ति। सहयोगको नाम लिएर आफ्ना महलहरू ठड्याउनेहरूको पनि कमी नभएको होइन, तर पनि यो विषयमा हामी सचेत हुनु जरुरी छ। यस्ता पिडितहरूलाई तपाईँ हामीले नै सहयोग नगरे कसले गर्ने? उमेरले 55 काटिसकेका नवलपुरको बौदीकाली गाउँपालिका 3 डढेरा स्थायी घर भएका जित बहादुर परियार विगत 3 वर्ष अगाडिदेखि प्यारालाइसिसको समस्याले ग्रसित छन्। परिवारका कुनै सन्तान पनि छैनन्। श्रीमतीको ढिकी जाँतो मेलापातले बडो कष्टकर तरिकाले जीवनयापन गरिरहेका छन्।
विवाह व्रतबन्धमा बाजा बजाएर वा सिलाइ कटाइ गरेर गुजारा गरिरहेका परिवारलाई अकस्मात प्यारालाइसिस भएपछि जिन्दगी नै तहस नहस भएको महसुस गर्न तपाई हामीहरूलाई गाह्रो नहोला। न्यून आर्थिक स्थिति भएका परिवारलाई सन्तान सुख त भएन नै, सहयोग गर्ने दाजुभाइहरूको समेत साथ मिलेन उनलाई। 5 दिदीबहिनीका कान्छा भाइको रूपमा जन्म भएको हो उनको। दिदीबहिनीहरूको पनि आर्थिक स्थिति खासै मजबुत नभएको र उपचार तथा घर खर्च जोहो गर्न समेत धौधौ परिरहेको उनकी श्रीमती इन्द्रमाया दमाईले हामीलाई जानकारी गराइन्। एन सञ्चार मिडियाको टिम क्यामेरा लिएर उनको घरसम्म पुग्दा उनी घरायसी काममै व्यस्त थिइन्। केही समयपछि आफ्ना अपाङ्ग श्रीमानलाई बोकेर आफै बोकेर बाहिर ल्याइन्। आफ्नो परिश्रमले बिहान बेलुका छाक टार्न समेत धौधौ परिरहेको बताउँदै सहयोगको याचनामा हामीलाई हात जोडेर रुँदै बिलौना गर्दा हाम्रा आँखा समेत रसाउनबाट वञ्चित भएनन्। प्यारालाइसिसबाट ग्रसित परिवारको मानसिक स्थिति पनि कमजोर भइसकेको छ। घरि रुने घरि हाँस्ने गर्छन्। त्यहाँ पुग्ने मानिसलाई सकि नसकी नमस्कार गर्दै मलाई सहयोग गरिदिनुहोस् भनेर याचना गरेको महसुस गर्न तपाईँ हामीलाई गाह्रो नहोला। उनकी श्रीमतीले सहयोगको लागि धेरै ठाउँमा गुहारेको कहीँबाट पनि सहयोग नपाएको गुनासो गरिन्। अझै पनि सहयोग पाइन्छ कि भन्ने आशामा यताउता हारगुहार गरिरहेकी छिन्। लाई सहयोग गर्ने सहयोगी आत्माहरूको खाँचो छ। आफ्नो क्षेत्रबाट हर सम्भव सहयोग गर्ने वचनबद्धता प्रकट गरी हामी त्यहाँबाट बाटो लाग्यौँ। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको अमूल्य सहयोगले परिवारको जीवन सहज हुन सक्छ। धर्म कमाउनकै लागि लाखौं खर्चेर सप्ताह महायज्ञ लगाउनुभन्दा यस्ता गरिब दिनदुखीहरूलाई सहयोग गरेर तिनीहरूको आत्मा हँसाउँदा धर्म मिल्थ्यो कि? विचार गर्ने पालो तपाईँको। र यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने यो भिडियो देखेको म्यासेज बक्समा म्यासेज गर्न पनि सक्नुहुन्छ, नत्र एन सञ्चार मिडियाको अफिसियल फेसबुक पेजमा गएर तपाईँले म्यासेज गरेर पनि जानकारी लिन सक्नुहुन्छ। र यदि तपाईँलाई सहयोग गर्नु त्यस्तो मन भएछ, यदि सहयोग गर्नुको लागि तपाईँ इच्छुक हुनुभएछ भने हामीलाई प्रत्यक्ष फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। तपाईँको सहयोग, तपाईँको अमूल्य सहयोगले परिवारको मात्र नभनौँ, यस्ता कैयौँ दिन दुखीहरूको जीवन सहज हुन सक्छ, कैयौँ बिरामीहरू रोगबाट निको हुन सक्छन्। र तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर 9813131215 हामी तपाईँलाई स्क्रिनमा देखाइरहेका छौँ। मोबाइल नम्बर 9813131215, यो नम्बरमा तपाईँले फोन गरेर पनि आफ्नो सहयोग उठाउन र सहयोग टिपाउन सक्नुहुन्छ। धन्यवाद।